पछिल्लो समय सामाजिक सञ्जालमा अराजकता बढेको भन्दै शीर्ष नेताहरू चिन्तित र त्रसित देखिए। सामाजिक सञ्जालको अराजकताले व्यवस्थामाथि नै जोखिम बढेको नेताहरूको विश्लेषण। मध्य पहाडी पुष्पलाल लोकमार्गमा विशेष अभियान सञ्चालन गर्ने नेकपा एमालेको निर्णय। एमालेमाथि घेराबन्दी बढ्दैछ, राष्ट्रिय सोच राख्ने शक्तिलाई गोलबद्ध गर्नुपर्छ भन्दै बैठकमा ओलीको ब्रिफिङ। भूकम्प प्रभावित क्षेत्रमा एमाले 1000 स्वयंसेवक परिचालन गर्ने। परिवर्तनका लागि तातो गोली थाप्न तयार, जनतालाई चिसोबाट बचाउनुहोस् भन्दै भूकम्प प्रभावित क्षेत्रबाट फर्किए लगत्तै प्रधानमन्त्रीलाई भेटेर रवि लामिछानेले दिए सुझाव। एकद्वार प्रणालीका नाममा कंग्रेस माओवादी नेताको राहत राजनीति चल्दैछ भन्दै भेरीका मेयर सिपी घरती मगरको आरोप। भूकम्प पीडितले अझै पनि त्रिपाल पाएनन्, चिसोमा बस्नुपर्ने बाध्यता, स्वास्थ्यमा समस्या देखिन थाल्यो। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प पीडितका लागि एक महिनाको तलब दिने। भूकम्प पीडितका लागि चीनले उपलब्ध गरायो 26 करोड बराबरको राहत सामग्री। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पोखरामा हस्तान्तरण। भूकम्पका घाइतेलाई उपयुक्त अस्पतालमा रिफर गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको निर्देशन। राज्यले बिर्सन नसक्ने र अन्तर्राष्ट्रिय रूपमा जानकारी हुने गरी स्वास्थ्यको क्षेत्रमा आफूहरूले काम गर्दै गरेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपति सरहको सुविधा दिने नेपाल सरकारको तयारी। रेशम चौधरीको कैदमिनाहा विरुद्धको रिटको पेशी आज। रिगलको नजिर मेलखाला त यसको विषयमा पुरै जानकारी। अफ्ताब आलमको मुद्दामा सुनवाई जारी, 15 दिनभित्र बस नोट पेश गर्न आदेश। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू मिलेर मात्र नपुग्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको जिकिर। लाज पचाएका मान्छे पसेर राजनीति नै लज्जित पारेको नेकपा एमालेका नेता भानुभक्त ढकालको आरोप। सात पार्टी मिलेर वैकल्पिक शक्तिको निर्माण भइरहेको नेपाल जनता दलका अध्यक्ष हरिचरण शाहको भनाई। 30 दिनभित्र प्रहरी समायोजन नभए मध्य प्रदेश सरकारले चरणबद्ध आन्दोलन गर्ने। आरती शाहको न्यायका लागि गरिएको धरनामा आम जनता पार्टीको ऐक्यबद्धता। मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र राज भण्डारी विरुद्ध महिला आयोगमा उजुरी पर्यो। नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मनाउन काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यको आग्रह। नेपाललाई 100% क्यासलेस बनाएर भ्रष्टाचार मुक्त बनाउन सकिने अनुसन्धानकर्ता जय शाहको दावी। लाल झाडीका युवकको मृत्यु रहस्यमय, हत्या भएको परिवारको दावी। बेचौलियाहरूको कारण मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गर्न समय लागेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको जिकिर। कानुन तोड्दा बहादुरी र मान्दा नालायकी देखिने संस्कृति हाबिरहेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको दावी। अदालतमा मुद्दाको चाप बढिरहँदा सरकारले बजेट घटाउँदै लगेको न्यायाधीश सपना प्रधान मल्लको आरोप। पोखराको लेक साइड 24 घण्टा खोल्न दिने अदालतको आदेश। प्रहरी प्रशासन भन्छ गाह्रो छ। फेवाताल छेउका फुटपाथ हटाउँदै नगर प्रहरीले दियो विदेशी माग्नेलाई सचेतना। मुगुको छायानाथ रारा नगरपालिका 10 चराप गाउँका अन्तर्जातीय विवाह गरेका जोडीलाई नगरपालिकाले गर्यो सम्मान। स्रोत नखुलेको 26 लाख रुपैयाँ सहित काठमाडौँको इन्द्रचोकबाट 2 जना पक्राउ। शेयर बजार लगातार बढ्दै। शेयर बजार परिसूचक नेप्से 5.17 अङ्कले बढेर 1863.94 को बिन्दुमा पुग्यो। जापानमा खेलको सिप सिकेर फर्किन जुडो खेलाडी देवकी मया। करातेका दुई प्रशिक्षकलाई 8 वर्ष कैद र 3 लाख रुपैयाँ जरिवाना। पोखरामा पहिलो पटक एन्डुरो अन्तर्राष्ट्रिय माउन्टेन बाइक प्रतियोगिता हुँदै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी काँचो फलफुल र तरकारी स्वास्थ्यका लागि कतिको फाइदाजनक हुन्छ, काँचो खानेकुराले के फाइदा गर्छ, दैनिक कति काँचो खानेकुरा खान जरुरी छ, कुन मौसममा कस्तो काँचो खानेकुराहरू खान सकिन्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल कार्तिक 23 गते बिहिबार, स्पेस सम्मत सन् 2023 नोभेम्बर 9 तारिक। आज कार्तिक कृष्ण एकादशी, आज रमा एकादशी व्रत, विश्व स्वतन्त्रता दिवस। यहाँहरू सम्पूर्णलाई विश्व स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पछिल्लो समय सामाजिक सञ्जालमा अराजकता बढेको भन्दै शीर्ष नेताहरू चिन्तित र त्रसित देखिएको प्रसङ्गबाट।
पछिल्लो समय सामाजिक सञ्जालमा अराजकता बढेको भन्दै शीर्ष नेताहरू चिन्तित र त्रसित देखिएका छन्। सामाजिक सञ्जालको अराजकताले व्यवस्थामाथि नै जोखिम बढेको समेत उनीहरूको विश्लेषण छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे पक्षधरको बैठकमा व्यवस्था कसरी जोगाउने भन्नेमा उहाँले बैठक केन्द्रित गर्नुभयो। छलफलका क्रममा प्रधानमन्त्रीले सामाजिक सञ्जालको विषय समेत उठान गरेको र अरू नेताले पनि धारणा राखेको स्रोतले बताएको छ। प्रधानमन्त्री सहित कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली समेत सामाजिक सञ्जाल नियन्त्रण गर्नुपर्ने पक्षमा देखिएको स्रोतले बताएको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल र मिडियामा विकृति मौलाएको भन्दै प्रेस स्वतन्त्रता हनन नहुने गरी यसलाई नियमन गर्नुपर्ने प्रस्ताव राख्नुभयो। उहाँको प्रस्तावमा सबै दलका नेताहरू सकारात्मक देखिए। एमाले अध्यक्ष ओलीले पनि सामाजिक सञ्जालमा अराजकता बढेको भन्दै प्रधानमन्त्रीको प्रस्तावमा सहमति जनाउनुभयो। उहाँले कम्बोडियाको टेलिकममा आफ्नो लगानी रहेको भन्दै दुर्गा प्रसाईले गरिरहेको प्रचारबाजीमाथि छानबिन गर्न समेत माग गर्नुभएको छ। ओलीको भनाई उद्धृत गर्दै स्रोतले भनेको छ, वर्तमान निराशाको कारण प्रणाली हो कि सरकार? हाम्रो त होइन होला, मुख्य कुरा सरकारको कमजोरी हो। एनार्किजम रोकिनुपर्छ, डेमोक्रेसी फस्टाउनुपर्छ। कम्बोडियामा 500 करोडको कुरा के हो? सरकारले खोज्नु पर्यो। जथाभावी भ्रम सृजना गर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताको जवाफदेहिता खोज्नु पर्यो, उहाँको भनाइ छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि सोसल मिडिया नियमन आवश्यक रहेको मत राख्नुभयो। आफ्नो स्वभाव अनुसार उहाँले यसमा धेरै बोल्नु भएन। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रेस स्वतन्त्रता कुण्ठित नहुने गरी कानुन बनाएर सामाजिक सञ्जाल नियन्त्रण गर्न सुझाव दिनुभयो। एमाले प्रमुख सचेतक पदम गिरीले ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्ने कानुन बनाउँदा अधिनायकवाद भन्नेहरू अहिले त्यही बाटो समात्न बाध्य भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, हिजो गोकुल बास्कोटाले सञ्चार मन्त्री हुँदा कानुन बनाउने प्रक्रिया अगाडि बढाउँदा अधिनायकवाद भन्नेहरूले अहिले त्यही ल्याउन खोज्दैछन्, यो सबैको बाध्यताको विषय हो, उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले बैठक डाक्नुको मुख्य उद्देश्य भने व्यवस्थामाथि सङ्कट उत्पन्न भएको भन्ने उहाँको बुझाइ थियो। त्यसैले उहाँले राजतन्त्र पक्षधर राप्रपा र नयाँ दल रासोपालाई बाहिर राखेर 12 बुँदे पक्षधर दलहरूलाई मात्र निम्त्याउनु भएको थियो। राजतन्त्रको एजेन्डा बोकेको राप्रपालाई उछिन्दै व्यवसायी दुर्गा प्रसाईले गणतन्त्र उल्टाउने एजेन्डासहित आन्दोलनको घोषणा गरेपछि प्रधानमन्त्री झस्किनुभयो। माओवादी र एमाले हुँदै अहिले राजावादी बन्नुभएका प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा बृहत भेला राख्नु भएको छ। त्यसो त पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सक्रियता देखाउन खोजिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोपा सभापति रवि लामिछानेको समेत पूर्व राजाप्रति सफ्ट कर्नर रहेको बुझाइ प्रचण्डको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियामा सहभागी र संविधान निर्माणमा भूमिका खेलेका दलहरू रक्षात्मक भएको र संविधान विरोधीहरू आक्रामक भएको भन्दा एकजुट हुन आह्वान गरेका छन्। उहाँले भन्नुभयो, कसैले राजा बोलाउन खोजेका छन्, कोही जातीय र धार्मिक द्वन्द्व चर्काउने खेलमा छन्। हिन्दू राज्यको पनि माग छ, त्यसैले शान्ति सम्झौतामा हस्ताक्षर गरेका दलहरू लोकतन्त्र र परिवर्तनको सुरक्षाका लागि सजग हुनुपर्ने बेला आएको छ, उहाँको भनाइ छ। बैठकमा छोटो समय बस्नुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि प्रधानमन्त्री प्रचण्डको भनाइमा सहमत देखिनुहुन्थ्यो। कङ्ग्रेस नेता कृष्ण सिटौलाले संघीयता कार्यान्वयनमा ध्यान दिएर आफ्नो काममा गहिरो समीक्षा गर्न आग्रह गर्नुभयो। नेसपाका अध्यक्ष डाक्टर भट्टराईले विकास र समृद्धिका मुद्दामा अगाडि बढ्न नसक्दा निराशा बढेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रतिगामी शक्तिहरू खेल्न खोज्दैछन्, सङ्घीय र धर्मनिरपेक्षतालाई कम आँक्न हुँदैन, किनकि यो प्रकारान्तरले गणतन्त्र र समावेशितासँग जोडिएको छ, उहाँको भनाइरहेको छ। त्यसो त गणतन्त्रको पक्षमा सबै दल एकजुट रहे पनि धर्मनिरपेक्षतामा देउबा र सङ्घीयतामा ओलीको घुमाउरो असहमति प्रकट भएको बैठकमा सहभागी स्रोतको भनाइरहेको छ। ओलीले लोकतान्त्रिक गणतन्त्र मुख्य कुरा भएकाले त्यसमाथि कुनै प्रश्न स्वीकार्य नभएको बताउनुभयो। उहाँको भनाइ थियो, यसबाहेक अरू विषय समयक्रममा पुनरावलोकन हुन सक्छ। सङ्घीयताको जन्मदाता हामी होइनौँ, गर्व गर्दै हिँड्नु छैन, हामीले स्वीकारेका मात्रै हौँ, तर खर्चिलो भएकाले उपयोगिता देखाउन सकेका छैनौँ, अब यसलाई सफल पार्न लागौँ, उहाँको भनाइ छ। ओलीले सङ्घीयताप्रति सन्देह व्यक्त गर्दै गर्दा कङ्ग्रेस सभापति देउवाले भने धर्मनिरपेक्षताप्रति आफ्नो रिजर्भेसन प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो, हामीले राजतन्त्र त्यागिसकेकाले अब त्यता फर्कँदैनौँ, हामी हिन्दू राज्यकै पक्षमा थियौँ, तर पछाडि धर्मनिरपेक्षता स्वीकार्यौँ, उहाँले भन्नुभएको छ। एमाले भित्र गोकुल बास्कोटा सहित प्रभावशाली नेताहरूले सङ्घीयताको विपक्षमा खुलेर वकालत गर्दै आइरहेका छन्। यस्तै कङ्ग्रेसमा हिन्दू राष्ट्रको पक्षमा आवाज जोरदार छ। आगामी महासमितिको बैठकमा एजेन्डाको रूपमा प्रस्तुत नभए पनि कङ्ग्रेस नेताहरूले गम्भीर रूपमा उठाउने तयारी गरिरहेका छन्। मक्सिरमा बस्ने कङ्ग्रेस महासमितिको बैठकमा हिन्दू राष्ट्रको विषयमा कुरा उठ्ने नेता मधु आचार्यले बताउनुभयो। अघिल्लो महासमितिको बैठकमा 600-700 सदस्यले हस्ताक्षर गरेर पार्टीलाई हिन्दू राष्ट्रको पक्षमा उभ्याउनु पर्ने प्रस्ताव सभापतिलाई बुझाएको उहाँले सुनाउनुभयो। नेता आचार्यले भने झैँ डाक्टर शेखर कोइराला पक्षधरका नेता शङ्कर भण्डारी सहित केही नेताले पार्टी हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने दबाव पार्टीभित्र बढाउँदै आउनु भएको छ। माओवादीले भने सङ्घीयता र धर्मनिरपेक्षतालाई ठूलो उपलब्धि मान्दै आएको छ। व्यवस्था रक्षाका लागि 12 बुँदे पक्षधर एकजुट भएको माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले बताउनुभयो। लडेर ल्याएको उपलब्धिलाई जोगाउन शीर्ष तहबाट प्रतिबद्धता आएको उहाँले बताउनु भएको छ। त्यसो त नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा व्यवस्था र संविधानको रक्षाका लागि शीर्ष नेताहरूले लिनुपर्ने बताउनुहुन्छ। 12 बुँदे पक्षधरहरूको बैठकप्रति टिप्पणी गर्दै उहाँले फेसबुकमा लेख्नु भएको छ, यो गणतान्त्रिक व्यवस्था स्थापना गर्न तपाईँहरू शीर्ष नेताले निभाउनु भएको भूमिका महत्त्वपूर्ण छ। इतिहासले सधैँ सम्झनेछ। तपाईँहरू फेरि भन्दै हुनुहुन्छ यो व्यवस्था बलियो बनाउन एकजुट हुनु पर्यो। मैले भन्दै आएको छु, फेरि भन्छु, तपाईँ शीर्ष नेताहरूले यो व्यवस्थामा गर्न र दिन सक्ने सबै योगदान दिइसक्नुभयो। अब सक्रिय राजनीतिबाट विश्राम लिइदिनु भयो भने यो व्यवस्थालाई कसैले केही गर्न सक्दैन, उहाँको भनाइ छ। यो व्यवस्थालाई बलियो बनाउन एकजुट भएर विश्राम लिए इतिहासले अझै श्रद्धापूर्वक सम्झने उहाँको भनाइ छ। गणतन्त्र विरुद्ध जस्तो अराजक आवाजहरू उठिरहेका छन्, ती आवाजहरू आफै हराउँदै जानेछन्। आम जनतामा व्यवस्थाप्रतिको विश्वास अझै मजबुत हुनेछ, उहाँको भनाइ छ। त्यसो त 12 बुँदे पक्षधरको बैठकमा नपरेका रासोपा सभापति रवि लामिछानेले अहिलेकै ठूला दलहरूको व्यवहारका कारणले व्यवस्था र संविधानमाथि खतरा भएको आरोप लगाउनुहुन्छ। प्रतिनिधि सभाको बैठकमा उहाँले प्रश्न गर्नुभएको थियो, यो व्यवस्था, यो संविधान अरू कसैको कारण खतरामा छ कि तपाईँ हाम्रै चरित्र र व्यवहारका कारण खतरामा छ? हामीले व्यवस्था जोगाउन प्राथमिकता दिएको भए यो चिन्ता गर्नुपर्ने थिएन। हामी यो व्यवस्था प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छे जोगाइरहेका छौँ, रविको प्रश्न रहेको थियो। दर्शक महानुभाव, खास गरी दलहरूबीच सामाजिक सञ्जालमाथि नियन्त्रण गर्न शीर्ष नेतृत्वबीच सल्लाह भएको छ अनि धर्मनिरपेक्षमा देउबा र सङ्घीयतामा ओलीको सन्देह देखिएको छ। खास गरी पछिल्लो समय सामाजिक सञ्जालमा अराजकता बढेको भन्दै शीर्ष नेताहरू चिन्तित अनि त्रसित पनि देखिएका छन् र सामाजिक सञ्जालको अराजकताले व्यवस्थामाथि नै जोखिम बढेको समेत उनीहरूले विश्लेषण गरेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मध्यपहाडी पुष्पलाल लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने भएको छ। केन्द्रीय कार्यालय चासलमा बसेको पार्टी सचिवालयको बैठकले मङ्सिर 14 गतेदेखि यो विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको। विकास निर्माण र सामाजिक सद्भाव सहितको राष्ट्रिय एकताको सन्देश दिने गरी सो अभियान सञ्चालन गर्ने निर्णय लिएको पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीले बताउनुभयो। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा नाम दिएको सो अभियानको शुभारम्भ अध्यक्ष केपी शर्मा ओलीले बैतडीको झुलाघाटबाट शुभारम्भ गर्नुहुनेछ। अभियानको क्रममा सो राजमार्ग केन्द्रित मुख्य मुख्य सहर र जिल्लाहरूमा भेला गर्दै, अन्तर्क्रियाहरू गर्दै, त्यहाँका उद्यमी व्यवसायीहरूसँग भेट गर्दै, त्यहाँका राम्रा काम गर्नेहरूलाई प्रोत्साहन गर्दै, चुनौतीहरूलाई सुन्दै, त्यहाँका ऐतिहासिक स्थलहरूको अवलोकन गर्दै, 12-15वटा इभेन्टहरू ठाउँ हेरिकन गर्दै चेवा भन्ज्याङमा पुगेर समापन गरिने पनि उपमहासचिव ज्ञवालीले बताउनु भएको छ। एमाले सो अभियानमा केन्द्रीय नेताहरूलाई परिचालन गर्ने गरी मङ्सिर 6 गते काठमाडौँमा केन्द्रीय कमिटिको बैठक पनि बोलाएको छ। यसअघि केन्द्रीय कमिटिको बैठक धनगढीमा बोलाउने भनिए पनि सो अभियानको क्रममा ढिलाइ हुने भएकाले केन्द्रीय कार्यालय च्यासलमै सो बैठक बस्ने निर्णय गरिएको पार्टीका उपमहासचिव ज्ञवालीले बताउनु भएको छ। एमाले सो अभियान मार्फत नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्षको उपलब्धिहरूको पनि सन्देश दिने र जनतामा निराशा हटाई उत्साहको वातावरण निर्माण गर्ने दावी समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको राष्ट्रिय शक्ति एमालेलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। सचिवालय बैठकमा ब्रिफिङ गर्दै उहाँले एमाले राष्ट्रिय शक्तिको प्रतिनिधित्व गर्ने भएकाले घेराबन्दी भइरहेको बताउनुभयो। ओलीको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भन्नुभयो, मुलुकमा राष्ट्रिय शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेका छन्। विगतदेखि नै एमाले राष्ट्रिय शक्तिको प्रतिनिधित्व गर्छ, त्यसकारण घेराबन्दी, आक्रमण र यसलाई कमजोर गर्ने षड्यन्त्र केन्द्रित छन्। त्यसो भएकाले एमालेलाई बलियो बनाएर राष्ट्रिय शक्ति निर्माण गर्नमा हामी लाग्नुपर्छ, उहाँको भनाइ छ। उहाँले एमाले भन्दा बाहिर पनि राष्ट्रिय सोच राख्ने शक्तिहरूलाई क्रमशः गोलबद्ध गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले थप्नुभयो, देशको राष्ट्रियताको रक्षा, मुलुकको समृद्धि, राजनीतिक स्थिरता र जनताको जीवनमा परिवर्तन ल्याउन सकिन्छ। राष्ट्रिय शक्ति कमजोर हुँदै सबै कुराहरू कमजोर भइरहेका छन्। एमाले माथिको प्रहारलाई केवल एमाले माथिको प्रहारको रूपमा मात्र बुझ्नुहुन्न, उहाँले भन्नुभएको छ। नेकपा एमाले जाजरकोट केन्द्रभाग भएर गएको भूकम्प प्रभावित क्षेत्रमा 1000 स्वयंसेवक परिचालन गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले मङ्सिरको 1 गतेदेखि 1000 स्वयंसेवक परिचालन गरी हजारौं अस्थायी घर टहरा भूकम्प पीडितलाई हस्तान्तरण गर्ने निर्णय गरेको बताइएको छ। उनीहरूले करोडौं मूल्य बराबरको श्रमदान गर्ने गरी सो कामको संयोजन भने जिम्मेवारी भने पार्टीको कर्णाली प्रदेश कमिटीलाई दिने निर्णय भएको पनि पार्टीका उपमहासचिव प्रदीप कुमार ज्ञवालीले जानकारी दिनुभएको छ। त्यसैगरी एमाले राहत वितरणको कामलाई पारदर्शी, निष्पक्ष र प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराएको छ। राहत वितरणमा राजनीतिकरण भइरहेको निष्कर्ष निकाल्दै एमाले त्यसो नगर्न पनि सरकारलाई भनेको उपमहासचिव ज्ञवालीले बताउनु भएको छ। एमाले विपदका बेला भूकम्प प्रभावित क्षेत्रलाई सेल्फी खिच्ने ठाउँको जस्तो व्यवहार नगर्न पनि सम्बन्धित व्यक्ति तथा पक्षलाई सचेत गराएको जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमबाट फर्किए लगत्तै त्यहाँको यथार्थबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराउनु भएको छ। बालुवाटार पुगेर राहत व्यवस्थापन र वितरण तथा पीडितले तत्काल भोगेका समस्या र थप बन्दोबस्तीबारे प्रधानमन्त्रीलाई उहाँले 14 बुँदे सुझाव दिनुभयो। छलफलमा प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमै पुगेर लिएको पहल कदमी र सुझावका लागि सभापति लामिछानेलाई धन्यवाद दिँदै प्राप्त सुझाव प्राथमिकताका आधारमा कार्यान्वयनका लागि मन्त्री परिषदको बैठकमा समेत प्राप्त सुझावहरू राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सभापति लामिछानेले परिवर्तनका लागि विगतमा तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भन्दा प्रधानमन्त्री गम्भीर भएको बालुवाटार स्रोतले जनाएको छ। दर्शक महानुभाव, खास गरी रवि लामिछाने भूकम्प गए लगत्तै पाल्पाबाट पार्टीको कार्यक्रमहरू स्थगित गरेर जाजरकोट पुग्नु भएको थियो र आफू पहिला सञ्चारकर्मी भएको नाताले रवि लामिछानेले जाजरकोटमा एउटा एफएमबाट हेलो रवि कार्यक्रम समेत सञ्चालन गर्नुभएको थियो। प्रत्यक्ष रूपमा जाजरकोटमा भूकम्प पीडितसँग निकटता बढाउनु भएको र त्यहाँको अवस्थाको बारेमा आफूले जानकारी लिनुभएका रवि लामिछाने काठमाडौँ फर्किए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु भएको। जाजरकोट रुकुम पश्चिम पुगेर फर्किनुभएका लामिछानेले राहत व्यवस्थापन वितरण, पीडितले तत्काल भोगेका समस्या र थप बन्दोबस्तीबारे प्रधानमन्त्रीलाई सुझाव दिएको बताइएको छ। राहत सामग्री जिल्ला प्रशासनमा थुप्रिएको तर पीडितले नपाएको विषयलाई लामिछानेले प्रधानमन्त्रीलाई जानकारी पनि दिनुभएको थियो। राहत वितरणमा एकरूपता नदेखिएको, राज्यप्रति पीडितको भरोसा नभएको, त्रिपाल गुणस्तरहीन भएको, बालबालिकाको अवस्थाप्रति राज्य गम्भीर नदेखिएको लगायतका विषयलाई रास्वपा सभापति लामिछानेले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको जनाइएको छ। दर्शक महानुभाव, रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुन खालको ध्यान आकर्षण गराउनु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाजरकोट सदरमुकाम समेटिएको भेरी नगरपालिकाका मेयर सीपी घरतीले भूकम्प प्रभावितको राहत वितरणमा एकद्वार प्रणालीका नाममा सत्ता गठबन्धनका नेताहरूले पीडित नागरिकमाथि खुलेआम विभेद गरिरहेको बताउनु भएको छ। कङ्ग्रेस र माओवादीका प्रभावशाली नेता तथा मन्त्रीहरूले जिल्ला विपद व्यवस्थापन समितिको रेकर्डमै नराखी आफ्ना कार्यकर्ता र आफूलाई मत दिने भनेर चिनिएकाहरूलाई मात्र राहत दिएको मेयर घरतीले बताउनु भएको छ। भेरीका मेयर घरतीले राहत वितरणमा विभेद र खुलेआम राजनीतिकरण भइरहँदा आफू भूकम्प पीडित जनतासँगै रहेको बताउनुभयो। उहाँले प्रमुख जिल्ला अधिकारीलाई कङ्ग्रेस र माओवादीका नेताहरूले दबावमा पारेर वडा र व्यक्ति तोकेर जिल्लामा जम्मा भएको राहत पठाइरहेको दावी समेत गर्नुभएको छ। घरतीले भन्नुभयो, म अहिले कुरा गरिरहँदा पनि पीडित जनतासँगै छु। कुन वडामा कति प्रभावित छन्, कसको अवस्था के छ भन्ने कुरा मलाई थाहा हुन्छ कि अरूलाई, तर यहाँ मलाई मेरा शुभचिन्तकले देश विदेशबाट सम्झिएर पठाएको राहत सामग्रीमा समेत कङ्ग्रेस माओवादीले सिडिओ मार्फत वडा तोकेर राजनीति गरिरहेका छन्। 5000 तिरपाल चाहियो भन्दा दिँदैनन्, लुकाएर आफ्ना कार्यकर्तालाई बाँडिरहेका छन्। घरतीले विभिन्न बानामा सत्ताधारीहरूले भेरीको आकाशमा हेलिकप्टर आतङ्क मचाएकाले आफूले विरोध गरेको भन्दै गैर आवासीय नेपाली सङ्घका अध्यक्ष बद्री केसीको सहयोगमा आफूले मंगलबार वडा नम्बर 2 मा राहत वितरण गर्न सम्भव भएको बताउनुभयो। जाजरकोटमा आएको राहत बीचमै माओवादी नेता जनार्दन शर्माले डाइभर्ट गरेर रुकुम पश्चिमतिर लगेको र एनआरएनएका पराजित अध्यक्ष आरके शर्माको नेतृत्वको टोलीसहित उहाँले माओवादी कार्यकर्तालाई बाँडिरहेको आरोप समेत उहाँले लगाउनु भएको छ। दर्शक महानुभाव, भूकम्प पीडितका लागि सहयोग गर्न चाहनेहरूले भेरी नगरपालिकाले उपलब्ध गराएको नेपाल ब्याङ्कको खातामा सहयोग गर्न सक्ने पनि मेयरले बताउनु भएको छ। नगरपालिकाको नेपाल ब्याङ्कमा रहेको खाता भेरी NA.PA PRAKOP BYA VASTHA PANKOSH खाता नम्बर 0750300000070020000001 मा रकम जम्मा गरेर सहयोग गर्न नगरपालिकाले आग्रह समेत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावित जनताका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आफ्नो एक महिनाको तलब बराबरको रकम दिने बताउनु भएको छ। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले एक महिनाको तलब बराबरको रकम दिने जानकारी दिनुभयो। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूको राहत तथा पुनर्स्थापनाका लागि सो कोषमा राष्ट्रपति पौडेलले सो रकम प्रदान गर्ने निर्णय गरेको पोखरेलले बताउनु भएको छ। राष्ट्रपति पौडेलले भूकम्पका कारण कार्तिकको 22 गतेदेखि गर्ने भनिएको 10 दिन युरोप भ्रमण स्थगन गर्नुभएको थियो। पौडेलले मङ्गलबार भूकम्प प्रभावित क्षेत्रको अनुगमन गरेर फर्किनु भएको हो। जाजरकोट र रुकुमका भूकम्प पीडितका लागि राहत बोकेर दुईवटा चिनिया जहाज पोखरा आइपुगेको छ। जहाज मार्फत आएका राहत सामग्री नेपालका लागि चिनिया राजदूत छन सङले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल र चीनको सम्बन्ध सार्वभौम सत्ताको सम्मान र आपसी हितमा आधारित रहेको र सङ्कटको बेला सधैँ साथ दिएको भन्दै चिनिया सरकारलाई धन्यवाद दिनुभएको छ। चिनिया जनमुक्ति सेनाका दुईवटा जहाज 1,79,000 किलो राहत सामग्री लिएर पोखरा विमानस्थल अवतरण गरेका हुन्। विमानमा 600 थान टेन्ट र 4600 थान ब्ल्याङ्केट सहितका सामग्री आएको बताइएको छ। उक्त राहत सामग्री नेपाली सेनाको स्काई ट्रकले यहाँबाट भूकम्प प्रभावित क्षेत्रमा पुर्याउनेछ। आवश्यकताका आधारमा सामग्री पोखराबाट पठाइने बताइएको छ। गृहमन्त्रीको सचिवालयका अनुसार केरुङनाका हुँदै चिनिया सरकारले झन्डै 10 करोड बराबरको 23 ट्रक छुट्टै राहत सामग्री पनि पठाएको छ, जसमा 2300 टेन्ट, 2000 ब्ल्याङ्केट, 700 टर्पलिन, 500वटा महामारी रोक्ने स्पेयर र 10,500वटा लामखुट्टे मार्ने औषधिहरू छन्। ती सामग्री काठमाडौँ आइपुगेका छन्। सबै राहत सामग्री तत्काल प्रभावित क्षेत्रमा पठाइने गृह मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भूकम्पमा परी घाइते भएकाहरूको अवस्था अझै गम्भीर रहेको बताउनु भएको छ। 4 दिनदेखि भूकम्प प्रभावित क्षेत्र जाजरकोट, रुकुम र सल्यानमा रहेका मन्त्री ज्वालाले घाइते र चिकित्सकहरूसँगको भेटपछि घाइतेहरूको अवस्था अझै गम्भीर रहेको भन्दै उपयुक्त अस्पतालमा रिफर गर्न मन्त्री ज्वालाले निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, केही बिरामीको अवस्था अझै गम्भीर छ, उहाँहरूको उपचार भेरी अस्पतालमा सम्भव नभई अर्को ठाउँमा पठाउनुपर्छ। मन्त्री ज्वालाले चिकित्सकहरूसँग कुराकानी गर्दै भन्नुभयो, घाइतेहरूको उपचार गर्न सरकारले कुनै कसर बाँकी राख्दैन, उपयुक्त अस्पतालमा रिफर गर्नुहोस्, उहाँको भनाइ छ। जाजरकोट, रुकुम, सल्यान लगायतका प्रभावित क्षेत्रमा करिब 200 जना घाइते छन्। घाइतेमध्ये धेरैको भेरी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। 4 दिन अघि भूकम्प प्रभावित क्षेत्रमा पुग्नुभएका मन्त्री ज्वाला दुई जिल्लाका विपद व्यवस्थापनको बैठकमा सहभागी हुनुभएको। मन्त्री ज्वालाले अवरुद्ध बनेका सडक र भाँसिएका पुलको पनि अवलोकन गर्नुभयो। अवरुद्ध बनेका सबै सडकहरू सञ्चालनमा ल्याइएको छ भने भाँसिएको पुलको निर्माण कार्य थालिएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले नेपालको स्वास्थ्य क्षेत्रमा राज्यले बिर्सनै नसक्ने गरी साथै अन्तर्राष्ट्रिय समुदायलाई पनि जानकारी हुने गरी कार्यक्रम आयोजना गर्ने बताउनु भएको छ। स्वास्थ्य क्षेत्रमा के भइरहेको छ, के गर्नुपर्ने हो, समस्या र चुनौती कस्ता हुन् र कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा सबै पक्षलाई समेटेर कार्यक्रम आयोजना गर्ने उहाँको भनाइ छ। ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले स्वास्थ्य क्षेत्रमा संलग्न सरकार, विभिन्न अन्तर्राष्ट्रिय दाता सङ्घ संस्थादेखि नीति निर्मातासम्मलाई एउटै मञ्चमा ल्याएर स्वास्थ्य क्षेत्रको अवस्था र भविष्यको निकास निकाल्ने गरी विश्व स्वास्थ्य सेवा दिवसको दिन दशरथ रङ्गशालामा ठूलो कार्यक्रमको आयोजना गर्ने उहाँले बताउनु भएको छ। उहाँले स्वास्थ्य शिक्षाको क्षेत्रमा जति राम्रो र धेरै काम गरे उति नै आफूप्रति गाली बढ्दै गएको गुनासो पनि उहाँले गर्नुभएको छ। उहाँले समाजमा राम्रो काम देख्न नचाहनेहरू रहेको र उनीहरूबाट गाली धेरै आउने गरेको टिप्पणी गर्नुभयो। उहाँले आफूले मन्त्रालयमा आएपछि स्वास्थ्य शिक्षा क्षेत्रमा राम्रो काम गरेको र योगदान पुर्याएका कर्मचारीलाई कार्यक्रम आयोजना गरेर सम्मान गरेको स्मरण गर्दै आवश्यकता अनुसार समाजमा राम्रो काम गर्नेलाई सम्मान गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। आफूले मन्त्रालय सम्हालेपछि स्वास्थ्य क्षेत्र र मन्त्रालयको धेरै समस्यालाई समाधान गरेको जिकिर गर्दै उहाँले स्वास्थ्य शिक्षाको क्षेत्रमा सके जति काम आफूले गरिरहेको बताउनु भएको छ। धेरै राम्रा काम गर्नेलाई समाजमा राम्रो काम भएको देख्न नचाहनेले गाली गर्ने भन्दै उहाँले सक्ने काम हामी गरिरहेका छौँ, तपाईँहरू पनि जति राम्रो काम गर्नुहुन्छ गाली धेरै आउँछ, हामी बेसरी काम सुरु गरिरहेका छौँ, गाली फेरि सुरु भएको छ। समाजमा राम्रो काम देख्न नचाहने हुन्छन्, त्यो समाचारमा झन् धेरै बिग्छ, त्यसको प्रवाह नगरी आफ्नो कमजोरीलाई सुधार्नुपर्छ भनेर हामीले काम गर्ने हो, स्वास्थ्य मन्त्री बस्नेतको भनाइरहेको छ। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपतिलाई उपलब्ध गराए सरहको सुविधा दिने तयारी गरेको स्रोतले जानकारी दिएको छ। पूर्व राष्ट्राध्यक्षको हैसियतको सम्मान दिएर पूर्व राजालाई सुविधा दिनुपर्छ भनेर माग भइरहेका समय सरकार औपचारिक निर्णयको तयारीमा रहेको स्रोतले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलका शीर्ष नेताहरूसँग यस विषयमा परामर्श गरिरहनु भएको छ। उहाँले मंगलबार बसेको सर्वदलीय बैठकमा पनि यसबारे सामान्य चर्चा गर्नुभएको बुझिएको छ। मन्त्रीपरिषदका एक सदस्यले पूर्व राजाको राजनैतिक सक्रियता बढ्दै गएकाले उनलाई पूर्व राष्ट्रपतिलाई दिने सरहको सुविधा दिएर थन्को लगाउन यस्तो निर्णय गर्न लागि दाबी गर्नुभयो। देशका विभिन्न भागमा धार्मिक सद्भाव विरोधी गतिविधिमा संलग्न मानिसहरूले पूर्व राजालाई उक्साइरहेको भन्ने निष्कर्षमा पुगेका प्रधानमन्त्री प्रचण्डको सुविधाका विषयमा चाँडै औपचारिक निर्णय गर्ने ती सदस्यको भनाइ छ। जाजरकोट र रुकुमका भूकम्प प्रभावित परिवारको बसोबास र राहतका विषयमा छलफल गर्न भनी बोलाइएको सर्वदलीय बैठकमा गणतन्त्रमाथि चुनौती आएको भन्दै नेताहरू त्यसमा केन्द्रित भएका थिए। उनीहरूले पूर्व राजाको सक्रियताबारे चर्चा गर्दै सरकार रमिति बनेको भनेर प्रधानमन्त्री दाहालको आलोचना गरेका थिए। दलहरूको टिप्पणी सुनिसकेपछि प्रधानमन्त्री दाहालले पूर्व राजालाई सुविधा दिने बारेमा मन्त्री परिषदबाट निर्णय गराउने तयारी भइरहेको भनेर जानकारी गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूसँग त्यस विषयमा प्रतिबद्धता जनाएको दलहरूलाई बताएका थिए। यस सम्बन्धमा कुरा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजालाई राष्ट्र अध्यक्षको सम्मान दिएर त्यही तहको सुविधा दिनुपर्ने भनेर आफूले माग गरिरहेको बताउनुभयो। झन्डै 2 साताको अमेरिका भ्रमण सकेर फर्किनुभएका अध्यक्ष लिङ्गदेनले भन्नुभयो, मेरा लागि त उहाँ सधैँ नै राजा हो। सरकारले विलम्ब नगरिकन औपचारिक निर्णय गरेर पूर्व राष्ट्राध्यक्षलाई दिने सरहको सम्मान र सुविधा उहाँलाई उपलब्ध गराउनुपर्छ। यसबारेमा मैले प्रधानमन्त्रीसँग गम्भीरतापूर्वक कुरा गर्दै आएको छु, उहाँको भनाइ छ। पूर्व राजाका सचिव सागर तिमिल्सिनाले भने पूर्व राजालाई सुविधा दिने बारेमा आफूलाई जानकारी नभएको बताउनु भएको छ। हामीलाई त्यसबारेमा कुनै जानकारी छैन, सचिव तिमिल्सिनाले भन्नुभएको छ। मंगलबारको सर्वदलीय बैठकमा संघीयता, गणतन्त्र र संविधानमाथि चुनौती आएको भनेर आकस्मिक रूपमा चर्चा सुरु गरिएको थियो। प्रधानमन्त्री दाहालले नै त्यस्तो चर्चा सुरु गरेर आफू कसैसँग नतर्सिएको स्पष्टीकरण दिनुभएको थियो। दर्शक महानुभाव, पूर्व राजालाई पूर्व राष्ट्रपति सरहको सुविधा दिने सरकारले तयारी गरेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा आजबाट सुनवाई सुरु हुँदैछ। गणतन्त्र दिवसको दिन पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सजाय माफी मिनाहा गरेसँगै गत जेठ 15मा चौधरी छुट्नु भएको। चौधरी रिहा भएको भोलिपल्ट टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कठायतले माफी मिनाहा विरुद्ध सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। उहाँको रिटमा उल्लेख छ, कैदमुक्त गर्ने कार्य उत्प्रेषणको आदेशबाट बदर गरी विपक्षी रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालत समेतका फैसलाहरू बमोजिम कैदमै राखी संविधानवाद, कानुनी शासन, मानवाधिकारको संरक्षण, दण्डहीनताको अन्त्य गर्नु भनी विपक्षीहरूका नाममा परमादेश, प्रतिषेध लगायत जो चाहिने आज्ञा, आदेश वा पुर्जी जारी गरी हक प्रचलन गरी पाऊँ भनेर भनिएको छ। पेशीको पूर्व सन्ध्यामा उहाँले न्याय पाउनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। आज पेशी हो, मलाई त आज नै फैसला आइदिए हुन्थ्यो भन्ने लागेको छ उहाँले भन्नुभएको छ। अहिले 100% न्याय पाउँछु भन्नेमा विश्वस्त छु। अहिले पनि न्याय पाइनँ भने मलाई देशमा न्याय मरेको जस्तो लाग्नेछ उहाँको भनाइ छ। कैलाली जिल्ला अदालतले 2075 साल फागुन 11 गते र उच्च अदालतले 2077 साल पुसको 2 गते गरेको फैसलालाई सदर गर्दै जेठको 2 गते सर्वोच्च अदालतबाट पनि रेशमलाई जन्मकैदको सजाय सुनाइएको थियो। तर त्यसको 13 दिनपछि रेशम रिहा भएको जनाइएको छ। राष्ट्रपतिले रेशमलाई माफी दिँदा फैसलाको पूर्णपाठ आइसकेको थिएन। पछि सार्वजनिक पूर्णपाठको एक अंशमा लेखिएको छ, यस प्रकार फौजदारी कानुन उल्लङ्घनको विषयलाई राजनैतिक सहमति वा राजनैतिक स्वार्थ वा राजनैतिक प्रकृतिको अपराधको नाममा फौजदारी कानुन बमोजिमको प्रक्रिया अवलम्बन गर्ने गरी मुद्दा चलाउने नमिल्ने भन्नु वा त्यसरी चलाइएका मुद्दालाई राजनीतिक सौदाबाजीबाटै रणनीति अन्तर्गत फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानुनी व्यवस्था समेतको उल्लङ्घन गरी उपहास हुने गरी माफी मिनाहा दिने समेतका कार्य गर्नु मुलुकको संविधानको र कानुन र न्यायको सिद्धान्त समेतको हाकाहाकी विपरीत हुने देखिएको जनाइएको छ। त्यसो त कार्तिक 16 गते सर्वोच्च अदालतले नेपालगञ्जका चेतन मानन्धरको हत्यारा योगराज ढकाल उर्फ रिगललाई सजाय माफी दिने राष्ट्रपतिको निर्णय बदर गरिसकेको छ। सर्वोच्चको यो निर्णयसँगै, यो फैसलासँगै रेशमको के हुने भन्ने सर्वत्र चासो बढेको छ। चेतनकी पत्नी भारती शेर्पाले दायर गरेको रिटको सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले रिगललाई तत्काल पक्राउ गरी उनको मिनाहा गरिदिएको कैद सजाय भुक्तान गराउन परमादेशसँगै उहाँ पुनः जेल जानु परेको बताइएको छ। ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको पूर्ण इजलासले कैद कट्टीको नाम नामेसीको कैफियतमा कैदकट्टा गर्न उपयुक्त छ छैन भन्ने शीर्षकको तल छ लेख्दैमा कैदकट्टाको औचित्य प्रमाणित नहुने सर्वोच्चले ठहर गरेको छ। रिगलको फैसलामा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 159 मा क्रूर तथा अमानवीय तरिकाको विषयमा निर्णय लिई ज्यान मारेको मुद्दामा कैद सजाय माफी गर्न नसकिने व्यवस्था रहेको समेत स्पष्ट पारिएको जनाइएको छ। इटा भट्टामा जिउँदै मानिस जलाएको घटनाका आरोपित मोहम्मद अफ्ताब आलमको मुद्दामा जिल्ला अदालत रौतहटमा सुनवाई भइरहेको छ। 2064 सालमा चैतमा संविधान सभा चुनावका बेला मानिस जलाएको घटनाका आरोपित आलमको मुद्दा जिल्ला न्यायाधीश बाबुकाजी वानियाको इजलासमा सुनवाई भएको छ। बुधबार अदालतले यो मुद्दाको गम्भीर्यता, जटिलता विचार गरी सरकारी वकिल र आलमका वकिललाई 15 दिनभित्र बहस नोट पेश गर्न आदेश दिएको जनाइएको छ। यो मुद्दा नेपाल सरकारले एकपटक मुद्दा नचलाउने निर्णय गरिसकेको, तर सर्वोच्च अदालतले उक्त निर्णय बदर गरेर अगाडि बढाउने आदेश दिएको जनाइएको छ। बुधबार इजलासले सो मुद्दाको विषयमा सबै रिपोर्ट पेश गर्न जिल्ला अदालत प्रशासनलाई आदेश दिएको जनाइएको छ। जिल्ला अदालतका श्रेष्ठदार उद्धव ढोडारीले भन्नुभएको छ, जारी दरखास्त थियो, बयान यस्तो, नेपाल सरकारको निर्णय यो थियो, सर्वोच्चको आदेश यो थियो भनेर अदालतले नै रिपोर्ट दिने हो। यसले बेन्चलाई नै सहजीकरण हुने उहाँको भनाइ छ। यो मुद्दाको थुनछेक बहसपछि आलम 2076 कार्तिक 29 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेको जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू मिलेर मात्रै नपुग्ने बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले पीडित पक्ष र अधिकारकर्मीहरूलाई सहमत गराएर मात्रै राजनैतिक दलहरूले छिटो सो विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो विधेयकलाई निरन्तर छलफल गरेर टुङ्गोमा पुर्याउने काममा दलहरू आफै जिम्मेवार नदेखिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। अध्यक्ष तिमिल्सिनाले सो विधेयक बनाउँदा गम्भीर अपराधमा संलग्नहरूलाई आम माफी दिन नहुने स्पष्ट पार्नुभयो। अध्यक्ष तिमिल्सिनाले दलहरूकै कारण संविधानमा व्यवस्था गरिएको मौलिक हकसँग सम्बन्धित कानुन समेत अहिलेसम्म निर्माण हुन नसकेको पनि पटक पटक दोहोर्याउनु भएको छ।
नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं जनसङ्गठन संयन्त्र प्रमुख भानुभक्त ढकालले आफू काम नगरी अर्काको टाउकोमा दोष थोपार्ने प्रवृत्ति बढ्दै गएको बताउनु भएको छ। एमालेको रामेछाप जिल्ला समितिले मन्थलीमा आयोजना गरेको जनसङ्गठनको संयुक्त बैठकमा बोल्दै ढकालले आफू काम नगर्ने तर अरूलाई दोष दिनेले प्रगति गर्न नसक्ने टिप्पणी गर्नुभयो। कतिपय नेता कार्यकर्ताहरूको अभिव्यक्तिले नागरिकलाई भ्रमित गर्ने र पार्टीको काममा ऊर्जा घटाउने काम भइरहेको उहाँले चर्चा गर्नुभयो। एमाले व्यक्ति प्रधान नभई नीति प्रधान पार्टी भएको प्रसङ्ग उठाउँदै ढकालले भन्नुभयो, मन नपराएकाहरूले एमालेमा व्यक्ति प्रधान भयो भन्ने आरोप लगाउन सक्छन्, ती आरोप मात्र हुन्। एमाले स्पष्ट नीतिमा केन्द्रित भएर चल्ने पार्टी हो, उहाँको भनाइ छ। एमाले भित्र सिद्धान्तको कुनै समस्या नभएको उहाँको दाबी रहेको छ। त्यसको व्यवहारिक प्रयोगमा पनि अहिले पनि समस्या रहेको उहाँको भनाइ छ। चारवटी श्रीमती ल्याउने मान्छे, चुनाव जित्ने बित्तिकै नागरिकता मुद्दामा सांसद पद खोसिने मान्छे, अर्काको श्रीमानसँग 6 वर्षदेखि लभ गरेर श्रीमान खोसेर विवाह गर्ने मान्छेहरू अहिले आफूलाई राजनीतिमा बल घोषणा गर्दै हिँडेको ढकालले चर्चा गर्नुभयो। त्यस्ता मानिसहरू लाजै नमानी राजनीतिमा आएको देख्दा समाज नै लजाउनु पर्ने अवस्था आएको ढकालको भनाइरहेको छ। दर्शक महानुभाव, भानुभक्त ढकालको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल जनता दलका अध्यक्ष हरिचरण शाहले सात दल मिलेर वैकल्पिक सिद्धान्त र शक्तिको निर्माण भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले विभिन्न सात दल मिलेर वैकल्पिक व्यवस्था, सिद्धान्त र शासन प्रणालीको साथमा नयाँ शक्तिको निर्माण भइरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, देशमा अब अर्को नयाँ वैकल्पिक सिद्धान्तका साथ वैकल्पिक व्यवस्थाको शासन प्रणालीसँगै वैकल्पिक शक्तिको निर्माण भइरहेको छ। हामी सात पार्टी अब एक पार्टी हो, उहाँको भनाइ छ। शाहले एकताबद्ध भएको भनेको सात पार्टीमा Nepal Sushasan party, nationalist people's party, Nepali Janata Dal, Nepal Loktantrik party, Nepal Aama party, Rastriya Nagarik party र राष्ट्रवादी केन्द्र नेपाल रहेको जनाइएको छ। मध्य प्रदेश सरकारले प्रहरी समायोजन गर्नका लागि संघीय सरकारलाई 30 दिनको समय सीमा अथवा अल्टिमेटम दिएको छ। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै 30 दिनभित्र प्रहरी समायोजन गर्न माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागि जानकारी दिनुभयो। उहाँले प्रहरी समायोजन र निजामती कर्मचारी समायोजनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने बताउनु भएको छ। उहाँले प्रहरी प्रशासन प्रदेश सरकार मातहत नआउँदा काम गर्न अप्ठ्यारो परेको पनि बताउनु भएको छ। उहाँले संघीय सरकारलाई प्रहरी समायोजन गर्नका लागि 30 दिनको समय दिने बताउनु भएको छ। यो समयमा पनि समायोजन नभएमा चरणबद्ध आन्दोलन गर्ने उहाँले बताउनु भएको छ। उहाँले प्रहरी र कर्मचारी समायोजनका साथसाथै ज्ञापन पत्रमा अन्य विभिन्न मागहरू पनि समेटिएको उल्लेख गर्नुभयो। आरती शाहलाई न्याय दिन माग गर्दै काठमाडौँको माइतीघरमा उहाँको माइती पक्षले धरना जारी राखेको छ। बुधबारको धरनामा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह समेत सहभागी हुनुभयो। जनकपुर उपमहानगरपालिका 9 थापा चोकका मोदीबाबु शाहसँग विवाह गर्नुभएका आरती गत जेठ 7 गते आफ्नै घरमा मृत अवस्थामा भेटिनु भएको थियो। शाहको दाइजोको कारणले परिवारले हत्या गरेको माइती पक्षको आरोप रहेको छ। घटनाको छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने माग गर्दै शाहको परिवार लामो समयदेखि धरनामा छ। गृह मन्त्रालयले शाहका बुबा विनोद प्रसाद शाहलाई पत्र पठाएर आधिकारिक प्रतिनिधि तोकेर वार्तामा आउन आग्रह गरेको थियो, तर सरकार र आरती पक्षबीच वार्ता भने हुन सकिरहेको छैन। आफूलाई पत्नीको रूपमा स्वीकार गर्न इन्कार गरेको र उल्टै ध्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र राज भण्डारी विरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी परेको छ। कानुन व्यवसाय समेत रहनुभएकी जानकी पाण्डेले आयोगमा उजुरी दर्ता गर्नुभयो। उहाँले भण्डारीमाथि सुरक्षा निगरानी गर्न र आफ्नो सन्तान र नातेदारको जीवज्यानको सुरक्षा गर्न माग गर्नुभएको छ। 2074 साल माघ 19मा आफूहरूबीच सामाजिक परम्परा अनुसार बिहे भएको, त्यसपछि एकसाथ बस्दै आएको, तर पछिल्लो समय पटक पटक विवाह दर्ताका लागि अनुरोध गर्दा भण्डारीले इन्कार गरेको उजुरीमा उल्लेख छ। विवाह भएको 6 महिनासम्म हाम्रो राम्रो सम्बन्ध थियो। विवाह दर्ता गर्न अनुरोध गर्न थालेपछि सम्बन्धमा दरार देखिन थालेको उजुरीमा भनिएको छ। पछि पारिवारिक रूपमा नातेदार जम्मा भई विवाह समाधानको उपायबारे छलफल गर्दा उहाँले मेरो हत्या गर्ने धम्की दिनुभयो, उहाँको भनाइ छ। बीचमा वरिष्ठ अधिवक्ता भण्डारीले विवाह दर्ताको फारम भरेर हस्ताक्षर समेत गरेको, तर वडा कार्यालयमा शनाखत गर्न नगएको, त्यसपछि दुवै पक्षले शनाखत नगरेको भन्दै वडाले विवाह दर्ता गर्न अस्वीकार गरेको उजुरीमा उल्लेख छ। उजुरी अनुसार ज्यान मार्ने धम्की आएपछि जानकीले आफूले शान्ति सुरक्षाको माग गरी जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएको बताइएको छ। छानबिनका सिलसिलामा जिल्ला प्रहरी परिसरले बोलाउँदा समेत वरिष्ठ अधिवक्ता भण्डारी प्रहरी कार्यालयमा नगएको उजुरीमा उल्लेख छ। 6 वर्षदेखि आफूहरू पति पत्नीको रूपमा रहेको, विभिन्न निकाय तथा अन्य कामका सिलसिलामा प्रयोग भएका कागजातमा पति पत्नीका रूपमा आफूहरूको नाम समावेश भएको, तर विवाह दर्ता नगरिदिएको उजुरीमा उल्लेख छ। निवेदनमा उहाँले भन्नुभएको छ, मेरा पति डाक्टर सुरेन्द्र भण्डारीले मसँग विवाह दर्ता गर्न अस्वीकार गर्दा मेरो महिला अधिकार हनन भएकाले उनलाई कानुन बमोजिम कारवाही गरी विवाह दर्ताका लागि सम्बन्धित निकायलाई निर्देशन गरी पाऊँ भनेर भन्नुभएको छ। विवाह भएको मितिमा विवाह दर्ता गर्न इन्कार गरी महिला अधिकार हनन गरी श्रीमतीको नातालाई अन्यथा प्रमाणित गर्न खोजेको भन्दै पाण्डेले परम्परागत रूपमा विवाह भएको मितिमै आफूले दर्ता प्रमाणपत्र पाउनुपर्ने माग गर्नुभएको छ। आफूलाई श्रीमतीको अधिकारबाट विमुख गरी भण्डारीले अन्याय गर्न खोजेको भन्दै उहाँले आयोगमा आफ्नो निवेदनमाथि तत्काल सम्बोधन गरिदिन माग गर्नुभएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले पनि आफ्नै पत्नी जानकी पाण्डेले उजुरी हालेको स्वीकार गर्नुभयो। मेरो श्रीमतीजीले नै म विरुद्ध उजुरी हाल्नु भएको हो। हामीहरू पति पत्नी भएकोमा विवाद छैन, तर बिहेको मितिबारे विवाद छ उहाँले भन्नुभयो। त्यसबाहेक अरू कुनै आरोप सत्य होइन उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर साकीले नेपाल सम्बतलाई सबै राजनैतिक दलहरूले एजेन्डा बनाएर कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। नेपाल सम्बतको ऐतिहासिकता र आजको सन्दर्भबारे अवधारणा पत्र जारी गर्ने काठमाडौँमा आयोजित कार्यक्रममा साकीले एक सम्प्रदायले मनाउने पर्वको रूपमा भन्दा नेपाल सम्बतलाई सबैले मिलेर सांस्कृतिक इतिहासको संरक्षण र निरन्तरता दिनुपर्ने बताउनुभयो। एमाले एजेन्डाकै रूपमा नेपाल सम्बत मनाउनु पर्ने कुरालाई अगाडि सारेर सफल भएको बताउनु भएको उहाँले व्यापक रूपमा यसलाई मनाउन राजनीतिभन्दा इतिहासको निरन्तरता गर्नुपर्ने भन्दै अन्य राजनीतिक दललाई पनि त्यसका लागि आग्रह गर्नुभयो। अहिले प्रशासनिक रूपमा कार्यान्वयनमा ल्याउन त गाह्रो छ, तर आगामी दिनमा नेपाल सम्बतलाई नेपालको मौलिक राष्ट्रिय सम्बत र व्यवहारमा लागू गर्नुपर्नेमा एमाले बुझेर आफ्नो एजेन्डा बनाएको छ। व्यापक अध्ययन गरी सबैले एजेन्डा बनाएर व्यवहारमा कसरी प्रयोग गर्न सकिन्छ त्यसमा अगाडि बढ्नुपर्ने देखिन्छ साक्यले भन्नुभएको छ। राजनीतिभन्दा संस्कृति र इतिहासको निरन्तरताका लागि पनि नेपाल सम्बत सबैले मनाउनु पर्ने साक्यको धारणा छ। कार्यक्रममा डाक्टर कल्पना श्रेष्ठले नेपाल सम्बतको अवधारणा पत्र पढेर सम्बतको प्रवचन, प्रचलित सम्बतको राष्ट्रिय सन्दर्भ, त्यसको ऐतिहासिकता, सम्बतको स्वरूप, त्यसको अवस्था लगायतका विविध पक्षमा जानकारी गराउनु भएको थियो। अनुसन्धानकर्ता जय शाहले नेपाललाई 100% क्यासलेस बनाएर भ्रष्टाचार मुक्त बनाउन सकिने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी शाहले आफूले अनुसन्धान गरेर the कल्किस्ट म्यानिफेस्टो नामक पुस्तक तयार गरेको बताउनु भएको छ। उक्त पुस्तक नेपाललाई भ्रष्टाचार मुक्त बनाउन रोडम्याप साबित हुने उहाँको भनाइ छ। नेपाललाई 3 वर्षभित्र क्यासलेस बनाउन सकिने, त्यसको 10 वर्षभित्र मनीलेस बनाउन सकिने उहाँको भनाइरहेको छ। क्यासलेस सर्भिस दूरदराजमा रहेका र प्रविधि नजानेकाहरूले पनि सहज रूपमा प्रयोग गर्न सक्ने उहाँको भनाइ छ। क्यासलेस सर्भिसका लागि आफूले स्मार्ट करेन्सीको परिकल्पना गरेको उहाँको भनाइरहेको छ। एउटा व्यक्तिका लागि विभिन्न दरका 3वटा नोट दिने र त्यसमा बारकोड राखेर ब्याङ्कसँग लिङ्क गराएर सहज रूपमा प्रयोग गर्न सकिने उहाँको भनाइ छ। मैले स्मार्ट करेन्सी भनेर एउटा कन्सेप्ट लन्च गरेँ। स्मार्ट करेन्सी भनेको के हो भने तपाईँहरूको गोजीमा भएको पैसामा बारकोड हालिदिने र रिमोट एरियामा भएका पसलहरूमा पनि बारकोड स्क्यानर हालिदिने। एउटा परिवारका लागि सरकारले 3वटा करेन्सी फिक्स्ड गर्नुपर्छ उहाँको भनाइ छ। आफूले अनुसन्धानबाट तयार गरेको पुस्तक र क्यासलेस सर्भिसले नेपालका लागि धेरै ठुलो उपलब्धि हुने उहाँको भनाइ छ। नेपालमा व्यवस्था लागू गर्न सकिन्छ भनेर अनुसन्धानबाट प्रमाणित भएको उहाँले दावी गर्नुभएको छ। उहाँले नेपाललाई क्यासलेस गरेको 7 देखि 10 वर्षमा मनीलेस लागू गराउन सकिने बताउनुभयो। मनीलेस कन्सेप्टमा केही धनी र गरिब नहुने उहाँको भनाइ छ। उहाँले आफूले लेखेको पुस्तक भ्रष्टाचार मुक्त बनाउनका लागि रोडम्याप हुने अनुसन्धानकर्ता शाहको दावी छ। उक्त अनुसन्धानको आधारमा क्यासलेस सर्भिस लागू गरेको खण्डमा नेपाल राष्ट्र बैंक बाहेक अन्य सबै बैंक बन्द हुने उहाँले बताउनुभयो। उहाँले बैंक रहेका स्थानलाई अस्पताल र विद्यालयको रूपमा प्रयोग गर्न सकिने उहाँले बताउनु भएको छ। क्यासलेस व्यवस्थापनमा जाँदै गर्दा सरकारले आफ्ना नागरिकलाई शून्य ब्याज दरमा जति पनि ऋण दिन सक्ने उहाँको भनाइरहेको छ। कञ्चनपुरको लालझाडी गाउँपालिका 3 का 28 वर्षीय राजकुमार राणा 28 असोजमा कृष्णपुर नगरपालिकाको बालुवा फाँटा जङ्गलमा मृत भेटिए। धनगढीमा काम गर्छु भन्दै गत वर्षको फागुनमा घरबाट निस्किएका राणा त्यसपछि कहिलेकाहीँ मात्र घर आएका थिए। असोज 18मा श्रीमती सुशीला राणालाई फोन गरेर अतेरियामा श्रृङ्गारका सामान बिक्रीको काम गरिरहेको बताएका उनी दसैँ मनाउन घर फर्कने कुरा थियो, तर उनी घर त आएनन् नै। 10 दिनपछि 28 असोजमा कृष्णपुर नगरपालिकामा पर्ने बालुवा फाँटको जङ्गलमा मृत भेटिएको खबर परिवारले पाएको छ। असोज 20 गते आफ्नै बुहारीलाई फोन गरेको रहेछ, तर केही पनि बोलेन। त्यसपछि बुहारीले यताबाट गरेको फोन उठाएन मृतकका दाजु राधेश्यामले भन्नुभएको छ। राजकुमारको परिवारले सडेको अवस्थामा सब बुझेर अन्त्येष्टि गरिसकेको छ, तर उनको मृत्युको कारण खुलेको छैन। घटनाको अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय झालरीका प्रमुख प्रहरी निरीक्षक वीरबहादुर बुढा अहिले घटनाको विभिन्न कोणबाट अनुसन्धान भइरहेको बताउनु भएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बिचौलियाहरूको कारण mobile device management system MDMS लागू हुन समस्या भएको बताउनु भएको छ। प्राधिकरणले गत वर्ष नै mobile device management system MDMS लागू गर्ने भनिए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा रोकिएको थियो। तर उक्त प्रणाली प्राधिकरणले सोमबारदेखि लागू गरेको छ। प्राधिकरणका अध्यक्ष खनालले मोबाइल कारोबार गर्ने बिचौलियाहरूका कारण प्रणाली लागू गर्न समस्या आएको बताउनुभयो। उहाँले प्राधिकरणले मोबाइलका प्रयोगकर्ताहरूलाई सुरक्षित मोबाइल प्रयोग गर्न सक्ने र हराएको बेला तत्काल बन्द गर्न सक्ने प्रणाली लागू गरेको बताउनुभयो। उहाँले global system for mobile communication GSM ले मोबाइल सेवाको प्रणाली एवं प्रविधिमा बनाइएका मोबाइललाई उसको डेटाबेसमा राख्ने तर टोल वा SMI गरेका मोबाइलहरूको रेकर्ड त्यसमा नराख्ने बताउनुभयो। उहाँले प्रणालीका मोबाइल मात्रै नेपालमा खरिद गर्न पाउने व्यवस्था गर्न लागि बताउनुभयो। अध्यक्ष खनालले गुणस्तरीय मोबाइलहरूको प्रयोग उपभोक्तालाई ग्यारेन्टी गर्नका लागि प्रणालीमा ल्याइएको दावी गर्नुभएको छ। उहाँले MDMS प्रणालीले अहिले मोबाइल कारोबारमा भइरहेको कालोबजारीलाई पनि नियन्त्रण गरी राजस्व प्रशासनलाई सहयोग गर्ने विश्वास लिएको बताउनुभयो। उहाँले प्राधिकरणको पाटो सुरक्षित रूपमा डेटा प्रयोग गर्ने र डेटाबेसबाट ल्याउने मात्रै भए पनि अर्थ मन्त्रालय र भन्सार प्रशासन पनि यसमा जोडिने बताउनुभयो। उहाँले भन्सारमा यो प्रणाली जोड्दा अवैध मोबाइलहरू पनि एउटा पनि नेपालभित्र नपाउने अवस्था रहेको बताउनुभयो। उहाँले नेपालमा वार्षिक रूपमा 20 देखि 25 अर्बको मोबाइलहरू आयात हुने गरेको बताउनुभयो। त्यसमा 10% अर्थात् 3 अर्बभन्दा बढी कालोबजारी हुने गरेको बताइएको छ। उहाँले वैधानिक रूपमा रोजगारी समेत दिएर मोबाइलको व्यापार गर्नेले सटर बन्द गरेर बस्नुपर्ने अवस्था रहेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले राज्यले प्राधिकरण र प्राधिकरणले राज्यसँग सहकार्य गरेर प्रणाली लागू गरिरहेको बताउनुभयो। उहाँले 3 अर्ब रुपियाँ कमाउने बिचौलियाहरूले 25 करोड खर्च गरेर गलत सूचना दिनेहरूको कारणले एक वर्ष प्रणाली लागू हुन नसकेको पनि बताउनु भएको छ। साथै उहाँले अब mobile device management system MDMS प्रणाली अब नरोकिने बताउनु भएको छ। उहाँले प्रणाली लागू भएको 2 दिनमा 1500 भन्दा बढी डिभाइसहरू बन्द भइसकेको अवस्था रहेको बताउनुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालमा कानुन तोड्दा बहादुरी र कानुन मान्दा नालायकी देखिने संस्कृति हावी भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपालमा कानुन मान्नुपर्छ भन्ने संस्कृतिको अभाव रहेको बताउनुभयो। उहाँले कानुनले आफैलाई फाइदा पुर्याउँछ भन्ने संस्कृतिको विकास गर्न नसक्दा कानुन उल्लङ्घन भइरहेको बताउनु भएको छ। उहाँले अहिले कानुन कति बलियो र प्रजातन्त्र कता छ भन्ने कुरा महत्त्वपूर्ण नभएको भन्दै कानुनको उपयोग कति भयो भन्ने कुरा बढी महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले कानुनमा 31वटा हक लेखेर मात्र नेपाल हकको धनी नहुने बरु उपभोग गर्न पाए मात्रै हकको धनी हुने बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले सरकारले भीमकाय ऐनको सूची बनाउने तर बजेट कम गर्ने कुरा विरोधाभासपूर्ण रहेको बताउनु भएको छ। न्यायाधीश सपना प्रधान मल्लले अदालतमा मुद्दाको चाप बढिरहँदा सरकारले बजेट घटाउँदै लगेको गुनासो गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अदालतमा मुद्दाको चाप बढ्ने, कर्मचारीको संख्या बढ्दै जाने तर बजेट निकासा कम हुने गरेको बताउनुभयो। उहाँले बजेट कम हुँदा न्यायिक स्वतन्त्रतालाई संरक्षण गर्न नसकिने बताउनुभयो। संविधानले न्यायिक स्वायत्तता र स्वतन्त्रताको कुरा गरेको भए पनि आर्थिक अवस्था कमजोर बन्दा न्यायिक स्वतन्त्रतालाई संरक्षण गर्न कठिनाई हुने बताउनु भएको छ। न्यायाधीश मल्लले अदालतमा न्यायाधीश नियुक्तिको जिम्मेवारी कसले लिने भन्दै प्रश्न समेत गर्नुभएको छ। पोखराको लेकसाइड क्षेत्रमा व्यापार व्यवसाय 24 घण्टा खोल्न दिन उच्च अदालत पोखराले आदेश दिएको छ। मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईको एकल इजलासले अन्तिम निर्णय नहुन्जेलसम्मका लागि कानुन विपरीतको कार्य भएको अवस्थामा बाहेक निवेदकलाई कानुन बमोजिम व्यापार व्यवसाय गर्न रोक्ने, रोक्न लगाउने कार्य नगर्न नगराउन जिल्ला प्रशासन कार्यालय कास्कीको नाममा आदेश दिएको छ। अदालतले यसमा के कसो भएको हो, निवेदकको माग अनुसारको आदेश किन जारी हुनु नपर्ने हो, निवेदकको माग निवेदन अनुसारको आदेश जारी हुनु नपर्ने भए कारण, आधार र प्रमाणसहित म्याद सूचना तामेल भएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र विपक्षीहरूको हकमा उच्च सरकारी वकिल कार्यालय पोखरा मार्फत लिखित जवाफ पेश गर्नुहोला भनी विपक्षीका नाममा आदेश समेत जारी गरेको छ। गृह प्रशासन सुधार कार्ययोजना 2074 को बुँदा नम्बर 25 मा ठमेल दरबार मार्ग पोखराको लेकसाइड जस्ता पर्यटकको आवागमन बढी हुने क्षेत्रहरूमा 24 घण्टा बजार खुल्ला रहने गरी आवश्यक सुरक्षाको प्रबन्ध गरिनेछ भन्ने व्यवस्था भएको भनी देवी कुमारी बरालले अन्तरिम आदेश समेतको माग गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीलाई विपक्षी बनाएर निवेदन दिनुभएको थियो। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता मोहननाथ कोइराला, अधिवक्ता त्रय शिवराज वाग्ली, दीपक पराजुली र दिनेश आचार्यले गर्नुभएको थियो। यसैबीच पोखराको फेवाताल छेउको फुड ट्र्याकमा रहेका विदेशी माग्नेलाई सचेतना गरिएको छ। फुड ट्र्याकमा रहेका फुटपाथ व्यवसायलाई आफ्नो व्यवस्था हटाउन वडा प्रहरी कार्यालय र नगर प्रहरीले संयुक्त रूपमा सचेतना दिएका हुन्। तालको छेउमा रहेका फुड ट्र्याकमा रहेका व्यवसायीहरू र फुड ट्र्याक मिचेर व्यापार गरेका व्यवसायलाई हटाउन अनुरोध गर्दै पोखरा महानगरपालिकाको नगर प्रहरीको टोलीले बैदाम प्रहरी टोली र जनप्रतिनिधिले उनीहरूलाई हटाएका हुन्। आगामी दिनमा पर्यटकीय नगरी पोखरामा सुन्दरता दिनका लागि समेत व्यवसायलाई आह्वान गरिएको छ। बैदाङका प्रहरी नायब उपरीक्षक राजेन्द्र श्रेष्ठले फुटपाथ मिचेर खुद्रा व्यापारी बस्ने र सञ्चालन गर्ने र त्यहाँ आएका विदेशी पर्यटकहरूले मागेर हिँड्ने र विभिन्न अनैतिक किसिमका गतिविधि देखाउनाले सुन्दरतामा नकारात्मक असर सृजना गरिएको आम उपभोक्ता गुनासो थियो। सो गुनासोपछि साङ्केतिक रूपमा कार्यक्रम गरेको र आगामी दिनमा पर्यटकीय क्षेत्रमा नकारात्मक असर पर्न नदिने जानकारी दिनुभयो। पोखरा महानगरपालिकाका नगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले अब भोलिबाट व्यापारिक सामान नराख्न अनुरोध गर्दै आगामी दिनमा अटेर गरेको पाइए सामान नियन्त्रण गर्ने बताउनुभयो। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गरिरहँदा पर्यटकीय क्षेत्रमा सीमित स्थान छुट्याएर व्यापार गर्नुपर्ने आवश्यकता रहेको बताइएको छ। मुगुको छायानाथ रारा नगरपालिका 10 चराव गाउँका अन्तर्जातीय विवाह गरेका जोडीलाई नगरपालिकाले 1 लाख रुपियाँ दिएर सम्मान गरेको छ। छायानाथ रारा नगरपालिकाले रञ्जिता बुढा र देवी कृष्ण कामीलाई अन्तर्जातीय विवाह गरेकोमा प्रोत्साहन दिन पुरस्कृत गरेको जानकारी दिएको छ। स्वरूप गाउँपालिका 4 लेब्रकी 24 वर्षीय रञ्जिता बुढा र छायानाथ रारा नगरपालिका 10 का 25 वर्षीय देवी कृष्ण कामीले गत माघ 13 गते प्रेम विवाह गरेका थिए। छायानाथ रारा नगरपालिकाले जातीय विभेद अन्त्य गर्ने नीति अनुसार ससम्मान गरेको नगर प्रमुख विष्णु कुमार भामले जानकारी दिनुभएको छ। प्रहरीले स्रोत नखुलेको 26,57,000 रुपियाँसहित काठमाडौँको इन्द्रचोकबाट दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले स्रोत नखुलेको पैसासहित दुईजनालाई मंगलबार दिउँसो पक्राउ गरी सार्वजनिक गरेको। पक्राउ पर्नेमा बर्दियाको गेरुवा गाउँपालिका 2 घर भई अहिले काठमाडौँ जडीबुटी बस्ने 28 वर्षीय पुष्प सोडारी र काठमाडौँ महानगरपालिका 10 बिजुली बजार बस्ने 39 वर्षीय अभिषेक अग्रवाल, बिजुली बजार बस्ने 39 वर्षीय अभिषेक अग्रवाल रहेको बताइएको छ। प्रहरी वृत्त जनसेवाबाट खटिएको टोलीले सोडारीलाई सो रकमसहित पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। त्यो रकम अग्रवालबाट लिएको भनी खुल्न आएपछि उनलाई प्रहरीले समेत पक्राउ गरेको जनाइएको छ। शेयर बजार लगातार तेस्रो दिन बुधबार पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 5.17 अङ्कले बढेर 1863.94 बिन्दुमा पुगेको छ। बुधबार ब्याङ्किङ, फाइनेन्स, जलविद्युत, जीवन बिमा, उत्पादन, माइक्रो फाइनेन्स, व्यापार र अन्य समूहको सेयर सामान्य बढेको छ। सबैभन्दा धेरै ग्लोबल आइएमई लघुवित्तको सेयर 8% र पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर 7.5%ले बढेको छ। समग्रमा बजार बढेको दिन बुधबार कर्पोरेट विकास ब्याङ्कको सेयर सबैभन्दा धेरै 6.5%ले घटेको छ। बुधबार 31,57,000 किता सेयर 78 करोड 27 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 5 करोड 61 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको जनाइएको छ। जुडो खेलाडी देवकी माया श्रेष्ठ जुडो अन्तर्राष्ट्रिय जुडो कोचिङ सेमिनारमा सहभागी भई स्वदेश फर्किनु भएको छ। जापानको हरसुगामी सुगासी कानागावा स्थित टोकाई विश्वविद्यालयमा एक महिनादेखि भएको सेमिनारमा देवकी सहभागी हुनुभएको। एनपिओ जुडोसले आयोजना गरेको सेमिनारका केही कक्षा जापान कोदोकानमा पनि भएको थियो। जुडोको कोचिङ लगायत विभिन्न शिक्षा हासिल गर्ने क्रममा देवीले जापानको विभिन्न dojo, junior high school, senior high school, college, विश्वविद्यालयमा प्रशिक्षण गर्ने अवसर पाउनु भएको थियो। देवकीलाई एनपिओ जुडोसका मुख्य प्रशिक्षक मिसु मोटो लगायतले प्रशिक्षण दिएका थिए। गैर नाफामूलक संस्था एनपिओ जुडोसका अध्यक्ष ओलम्पिकका स्वर्ण विजेता कोसेई इनोई रहेको जनाइएको छ। नेपाल जुडो सङ्घका सदस्य समेत रहनुभएका बन्दी सहायता नियोग पामका जुडो मुख्य प्रशिक्षक सूर्यनारायण श्रेष्ठले यस्तो सेमिनारबाट नेपालबाट जुडोमा सहभागी हुने देवकी पहिलो खेलाडी भएको बताउनु भएको छ। देवकी पामीमै 7 वर्षको उमेरदेखि हुर्किरहेकी हुन् भने त्यहीँबाट देवकीले सन् 2008 देखि जुडो खेल्न थालेकी हुन्। देवकी हाल पाममा सहायक प्रशिक्षक हुन्। उनले हालै चीनको होङझाओमा भएको 19औं एसियाली खेलकुदमा पनि प्रतिस्पर्धा गरेको जनाइएको छ। सामूहिक बलात्कारको आरोप लागेको करातेका दुईजना प्रशिक्षकलाई जिल्ला अदालत मोरङले कैद र जरिवानाको फैसला गरेको छ। सामूहिक बलात्कारमा दोषी ठहर भएका विराटनगर महानगरपालिका 4 का सुरज बनिने अमर सुवेदी र विराटनगर 3 का विनोद राउतलाई झनै 8 वर्षदेखि 8 वर्ष कैद सजाय र 3 लाख रुपियाँ जरिवाना हुने फैसला गरेको जनाइएको छ। न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले यसअघि दुवैजनालाई दोषी ठहर गरेको जनाइएको छ। बुधबार कैद सुनाइएको थियो। मोरङ अदालतका सूचना अधिकारी ओमराज सुवेदीका अनुसार जबरजस्ती करणी मार्फत झनै 7 वर्ष र सामूहिक करणीतर्फ थप 1 वर्ष र थप 8 वर्ष कैद सजायको फैसला भएको जनाइएको छ। दुवैजनालाई झनै 3 लाख जरिवाना समेत भएको बताइएको छ। न्यायाधीश दाहालकै इजलासले दुवैजनालाई झनै 3 लाख रुपियाँ जरिवाना समेत भएको बताइएको छ। न्यायाधीश दाहालकै इजलासले उनीहरूलाई गत बुधबार कसुरदार ठहर गरेको थियो। सुवेदी र राउत राष्ट्रिय खेलकुद परिषदका स्थायी प्रतिनिधि रहेको जनाइएको छ।
पोखरामा पहिलोपटक हुन लागेको एन्डुरो अन्तर्राष्ट्रिय माउन्टेन बाइक प्रतियोगिता मक्सिरको 7 गतेदेखि सुरु हुने भएको छ। 9 गतेसम्म चल्ने उक्त प्रतियोगिता डन टिल डस्कले आयोजना गर्न लागेको। पोखरा महानगरपालिका 13 को आर्बा विजय डाँडामा हुने माउन्टेन बाइक प्रतियोगितामा 11 देशका 88 खेलाडीले भाग लिने आयोजकले जनाएको छ। प्रतियोगिताका रेस डिरेक्टर सुनिल चन्द्र शर्माका अनुसार इलिट जुनियर 12 देखि 18 वर्ष, मास्टर्स क 30 देखि 39 वर्ष, मास्टर्स ख 40 देखि 49 वर्ष र भेन्ट्रान 50 वर्षमाथि महिला ओपन तथा ई बाइक गरी 7 विधामा प्रतिस्पर्धा हुनेछ। पोखराको लेकसाइडदेखि नजिकै र भौगोलिक बनावट पनि उपयुक्त भएकाले प्रतियोगिता आयोजना गरिएको आयोजकको भनाइ छ। समुद्र सतहबाट 1400 मिटर उचाइमा रहेको आर्बा विजय डाँडामा हुने माउन्टेन बाइक प्रतियोगिताले पोखराको पर्यटनमा टेवा पुर्याउने वडा अध्यक्ष किरण बरालको अपेक्षा छ। वडा अध्यक्ष बरालका अनुसार बाइक रेसमा भाग लिने खेलाडीका लागि अभ्यास खुला भइसकेको छ। प्रतियोगिताका लागि रेस ट्रेलहरू मक्सिर 1 गतेसम्मका लागि खुल्ला गरिएको उहाँले जानकारी दिनुभयो। खेलाडीको सुरक्षाका लागि ठाउँ ठाउँमा साइन पोस्टहरू राखिसकेका छौँ। खेलाडीहरूलाई पनि सावधानी अपनाएर अभ्यास गर्न आग्रह गर्दछौँ, उहाँले भन्नुभएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले काँचो फलफुल र तरकारी स्वास्थ्यका लागि कतिको फाइदाजनक छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। अहिले अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। सबभन्दा पौष्टिक खाना कुन हो, काँचो कि पकाएको? सायद कसैसँग होला यसको प्रश्नको तत्काल जवाफ, किनकि दुवै प्रकारका खानेकुराको आफ्नै विशेषता छन्। तर हाम्रो खानपानमा कतिपय फलफुल र तरकारी काँचै समावेश गरिन्छ। आजभोलि त तौल नियन्त्रणका लागि काँचो तरकारी र फलको सलाद खाने चलन पनि बढेको छ। स्वस्थ शरीरका लागि खानामा काँचो आहार राम्रो मानिन्छ। काँचो आहारले खानेकुरा राम्ररी पचाउन सहयोग गर्छ, साथै यसको पोषक तत्त्व पूर्ण रूपमा शरीरले पाउने गर्छ। त्यसो त काँचो खानेकुराले शरीरमा के फाइदा गर्छ त? काँचो खानेकुरामा धेरै पोषक तत्त्व र बायोएक्टिभ फाइटोकेमिकल्स हुन्छ, जुन स्वास्थ्यका लागि फाइदाजनक हुन्छन्। यसमा फाइबर र पोटासियम प्रशस्त हुन्छ, जसले रक्तचापको स्तरलाई नियन्त्रण गर्न सक्छ। काँचो खानेकुरामा फाइबरको मात्रा अत्याधिक हुन्छ। यसले हृदयघात, पक्षघात, उच्च रक्तचाप, मधुमेह, मोटोपना र केही ग्यास्ट्रो इन्टेस्टाइनल रोगको जोखिम धेरै हदसम्म कम गर्न सकिन्छ। तौल नियन्त्रण गर्न पनि काँचो खानेकुरा फाइदाजनक हुन्छ। काँचो आहार खानाको पूरक हुन्छ र यसमा रहेको रेसा पेटमा गएर फैलिरहन्छ। त्यही कारणले पनि भोक अनुभव हुँदैन। यसले गर्दा ओभर टाइमको सम्भावना हुँदैन। अतः शरीरमा अतिरिक्त बोसो जम्दैन र मोटोपनको समस्या हुँदैन। कति फल वा सब्जी हामी पकाएर भुटेर उसिनेर खान्छौँ। यसरी खाँदा फरक स्वाद तथा पाउन सकिएला, तर त्यसमा रहेको पौष्टिक तत्त्व पनि पाइँदैन। त्यसैले त्यस्ता खानेकुरा सलादको रूपमा काँचै खानु राम्रो हुन्छ। काँचो खानेकुरा विभिन्न प्रकारका प्रोटिनहरूको महत्त्वपूर्ण स्रोत हो, जसले गर्दा पाचन प्रणाली सहज गर्ने, कोलेस्ट्रोल ठिक्क राख्ने र कब्जियतबाट बचाउने। काँचो खानेकुरा विभिन्न प्रकारका प्रोटिनको महत्त्वपूर्ण स्रोत हो, जसले पाचन प्रक्रिया सहज गर्ने, कोलेस्ट्रोल ठिक्क राख्ने र कब्जियतबाट बचाउँछ। यसबाहेक मेटाबोलिजमलाई तीव्रता दिन पनि यसले सहयोग गर्छ र तौल घटाउँछ। दैनिक कति काँचो खानेकुरा खान जरुरी छ त? नेपाली खानामा पकाएको खानेकुरा नै धेरै हुन्छ। त्यस्तोमा पकाएको खानासँगै हामीले दैनिक खानामा काँचो खानेकुरालाई पनि समावेश गर्न सक्यौँ भने विभिन्न स्वास्थ्य लाभहरू लिन सकिन्छ। त्यसैले हामीले बिहान र बेलुकाको खानामा 250 ml अर्थात् एक कचौरा काँचो खानेकुरा पनि खान जरुरी रहेको छ। अब अर्को हो काँचो खानेकुराहरू। काँक्रो, मुला, गाजर, टमाटर, प्याज, चुकन्दर, ब्रोकाउली, टुसा, उमारिएको गेडाबुडी, साल, कागती, बन्दा र सबै प्रकारका फलफुल काँचो खानुपर्ने बताइएको छ। जुन मौसममा जस्तो काँचो तरकारी वा फल उपलब्ध हुन्छ त्यो नै खानु फाइदाजनक छ। तर जाडोको समयमा त्यति काँचो कसिलो नखाए पनि गर्मी मौसम र यस्तो खानेकुरा खानाका लागि उपयुक्त समय मानिन्छ। गर्मी मौसममा फलफुल र सागसब्जी पनि पर्याप्त पाइन्छ। काँचो खानेकुरा सधैँ काँचो खानेकुरा खाँदा राम्रो, तर खानु अघि राम्ररी पखाल्ने वा प्रशोधनका अन्य उपायहरू नै अवलम्बन गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले पोषणविद अनुश्री आचार्यले दिएको हेल्थ टिप्स, खास गरी काँचो फलफुल र तरकारी स्वास्थ्यका लागि कतिको फाइदाजनक छ भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 5 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।